Good morning everyone. मैले चाहिँ यहाँ खाना राखिरहेछु। आज ढिलो भयो, चारो सुँगुरलाई दिनु पर्यो। अब मौसम देख सकते हो। यो त पानी त होइन, हुस्सु पो होला हो। हाम्रो मम्मी चाहिँ कहाँ बसेर बोलिरहेछ फेरि। ए चारो दिनु पर्यो। बाटो त
चारो त अघि पो लगाइदिनु खान्छ होला।
यो तातो लगाइदिनु, त्यो मात्र त कहाँ खाँदो होला र। अनि यो त्यही लगाइदिँदा पनि खान्छ योसँग। यिनीहरूलाई मिठो मिठो जहिलेको तहिले। यो काँक्रा आज यसको अन्तिम संस्कार गरिदिन्छु म। हेर्नु न, जाडोले कक्रिरहेछ। आमामामा, हिलो हिलो हिलो। स्याबास, खाने सुरुप सुरुप झोल अझ खानुपर्छ। खानुपर्दा मुख पनि धोएको छुइनँ मैले। अमिलो पो छ क्या हो। अमिलो होइन, अमिलो छ। साथीहरू, मेरो चाहिँ खाना पाक्दैछ। आमामा, यिनीहरूले हेर्नु न त्यत्रो खाइसकेको। अनि हिजो सुँगुरको मासु ल्याएको थियो, त्यो मासु उब्रिएको छ, त्यसैमा साग लाएर मोडिफाई गरेर फेरि खानुपर्ने अवस्था छ। त्यही भएर म चाहिँ साग टिप्न जाँदैछु। यहाँ तल कति कति आमामामा साग बेचेर पनि कति धेरै पैसा आउँछ हौ साथीहरू, बाफ्रे। हुने ठाउँमा त गर्नु सक्दा त जे पनि हुन्छ हौ पैसै। तर यस्तो मौसमले हेर्नु न, मौसम पो यस्तो छ र। आइ झ्याक्ने आमामा, यो सबै झरेको यो सबै सुँगुर र बाख्राले। अब तपाईँहरूकोतिर भए तरकारी किन्थ्यो, किन्दै खान्थ्यो होला। ए हामी त के गर्नु, धनी मान्छे छौँ कि यस्तो सागसब्जीमा त हो। फलाफल फलाफल उसिनेर खानु भने हो त ठुस ठुस कस्तो दामी हुन्छ त। अझ यस्तो जिप्रे निस्किएको हुनुपर्छ। वाउ, साग चाहिँ ऊ यस्तो परेको घर छ कि, तर पनि खाना त काम दिन्छ। मेरो मोबाइल अल्झिँदैन त, पल्टी जान्छ होला। धुनु चाहिँ डह्रो पर्छ कि यो साग नत्र राम्रो पानीले गरेर यस्तो भइरहेछ। फेरि यो हाम्रो लेकको साग मिठो हुन्छ क्या साथीहरू, अरू जग्गाको भन्दा। प्रायः यो हाम्रोमा केही गरेको हुँदैन, अनि त्यही भएर पनि मिठो हुन्छ कि। अलि लेकको साग मिठै हुन्छ। यसरी मरक मुरुक टिपेर पुग्छ पनि होला। अरे यो पानी त के पो भयो, यस्तो गरी यस्तो माटो लाग्ने गरी। लु तरकारी पाकिसक्यो, छोरा उठ्या छैन। 9 बजेर 15 मिनट भइसकेछ। लुगा धुनु पर्ने छ। आमामामामा, अझै उठेको छैन, हेर्नु न। 9:25।
चिस भइसक्यो। प्रभु निन्द्रा त। साथीहरू हामी चाहिँ खाना खायौँ ओऱ्यौँ अनि आधा मेरो जिउ चिलाउँदैछ, नुहाउनु पर्ने छ। यहाँ आउनु न, नुहाउनु पानी फसीमा पानी तताएर नुहाउनु पर्ने छ। मेरो छोरा टोपी लाउनु मान्दैन कि, तर मोजा त यस्तो मजाले दिनैपट्टि भए पनि लाउँछ, टोपी चाहिँ पो मान्दैन त। अब स्कुल जाने लु, उठ लु छिटो छिटो स्कुल जानुपर्छ। अब स्कुल नजाने चाकमा दुखेन। अब हामी स्कुल गएको साथीहरू, बाई बाई, एकछिनमा भेटौँ। आओ। कसको ह्याप्पी बर्थडेको चक्लेट खाँदै स्कुल गएको कि, स्कुलमा त 3 जना मात्र विद्यार्थी रहेछ, 3 जना मिस हुनुहुन्छ कि। अन्त के भन्छ नर्सरीको एकजना, अनि एलकेजीको एकजना, अनि क्लास 2 कि 3 को एकजना छ हो। अनि फर्केर आइहाल्यौँ। अब चाहिँ घाम लाग्दैछ, सुकाइदिउँ कि क्या होइन, यस्तो यस्तो घाममा त के सुकाउनु र। अहिले एकछिन अलिक घाम आयो भने चाहिँ सुकाइदिनु पर्यो। लु सुत सुत सर छिटो, चक्लेट मिठो भयो। तल ऊ दिदीको ह्याप्पी बर्थडे, हाम्रोतिर चाहिँ कसैको ह्याप्पी बर्थडे छ भने चक्लेट बोकेर आउनुहुन्छ कि, अनि पैसा दिएर पठाउनुपर्छ। मिठो पानी पो राखेको थिएँ त मैले त, आगो मऱ्यो होला, नुहाउनु पर्यो नि पानी तताएको त। तत्यो मम्मी? हस् बुलबुल उम्लस। कसको ह्याप्पी बर्थडे? तनुको ह्याप्पी बर्थडे रहेछ। साथीहरू यस्तो मजाले खेल्दै थियो कि मेरो छोरा, गुडिया बोकेर कुद्दै मात्र थियो कि। अनि यो उको हेर्नु न, यहाँनिर हाम्रो त्यो बेडको यस्तोमा अलिक धार छ नि त, त्यहाँ गएर त पुवाक्कै लडेर त आँखा त हेर्नु, दाहिने आँखा त यता फक्कै काटेको छ। यसको बाउ आउँदैछ कि आज, आज मलाई मार्नै पर्यो। कत्रो पो यो त, अहिले ब्लड आएर पो यस्तो देखिँदैछ कि, अघि त कत्रो उहाँ पो परेको थियो त। किन चकचक पनि झ्याम के झ्याम दिन्छु म त, यसैमा थपी पो दिन्छु नि अहिले। अनि कि मेरो छोरा चाहिँ डोज पुग्यो, रोएर रोएर सुत्यो। चकचक गरेर धन्न आँखामा लागेन रहेछ। कति बेसी चकचक पनि गर्छ नि त होइन, त्यो गुडिया बोकेर मात्र पो कुद्दै थियो फन्नी, कति बेला त ठोकिएर। म पनि त्यहीँ थिएँ, त्यस बाहिर कुद्दै थियो, बाहिरदेखि भित्र होला है। देख्छु म त मान्छे त, ए के को आज उसको बाउले चाहिँ मार्नै पर्यो मलाई। साह्रो छ साथीभाइहरू, साह्रो छ, बहुत गाह्रो छ छोराछोरीलाई हुर्काउन। म चाहिँ घाँसमा गएको कि, फेरि म त वृन्दावनतिर काट्छु। यस्तो हिलो छ हेर्नु, यता सेतो इस्कुस आएछ, यहाँ अलिकति काटिराख्छु हो, अनि उता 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 काट्दै जान्छु। एक निम्ठो एक निम्ठो घाँस काटेर चाहिँ नुहाउनु पऱ्यो कि। तपाईँहरूकोतिर चाहिँ यस्तो इस्कुस पाउँछ पाउँदैन? सानो इस्कुस यस्तो मिठो हुन्छ, हाम्रोमा चाहिँ पाउँछ। यो 40 रुपियाँ केजी लान्छ यो इस्कुस चाहिँ। ठुलो खालको त फेरि 10 रुपियाँ केजी मात्र हो, त्यतिमा पनि लानु मान्दैन त।
अहिले चाहिँ यस्तो राम्रो मौसम भएको छ कि लिएर आउनुभयो, अल्छी लागेर आयो। कति केजी? आमामा, कति बेलासम्म बनाइसक्नु? म पनि भारी पुऱ्याएर हिँडेको कि। अन्त मैले एलेक्सको बाबालाई फोन गरेको थिएँ नि त, अन्त कराएको कराएकै छ कि एउटा छोराछोरी पनि हेर्न सक्दैन त्यत्रो त्यत्रो जना भएर भनेर कराएको कराएकै छ। आज मलाई मार्नै पर्यो। कस्तो फ्यास्स मात्र खेल्दै थियो, फक्क त अब ठेली लडाएको जति कि रिस पर्छ मलाई पनि, कराइबसोस्। ल म चाहिँ अहिले घर आइपुगेँ। मेरो पानी त्यहाँ उमालिरहेको छु कि मैले नुहाउनलाई। अन्त अब नुहाउनु पऱ्यो। साथीहरू, आमा भएपछि चाहिँ कहिले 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 संसारले जस्न पाइने रहेछ। जति जसो गर्दा पनि फटा भयो भने तेरो आमाले गर्दा, लड्यो भने तेरो आमाले गर्दा, अलि नराम्रो बानी बेहोरा भयो भने तेरो आमा जस्तो। ए बाबा, मान्छेको घाँटी नै काटेर खुट्टामा ल्याएर दिँदा पनि चित्त बुझाउन सकिँदैन। त्यति भन्दै म नुहाउन जान्छु। कराउने मान्छे कराउँदै गर्छ। यता हेर्नु त, यस्तोमा गएको छ कि उसको आँखा, धन्न आँखा चाहिँ के भएन रहेछ। बाउ चाहिँ कराएको कराएकै थियो कि, अनि नगर न थप त्यो म्याक्सी जस्तो हुन्छ नि त ऱ्यापर त्यो लाउने बाक्लो, त्यो टिपेर म त बाथरुमतिर छिरिहालेँ नुहाउन। सो साथीहरू म चाहिँ नुहाइसकेको, वार्तालाप चल्दै गर्छ। जाउँ तल खै अलिअलि चकचक भए पो अनि भन्नु त नि। साथीहरू अहिले चाहिँ खाना राख्नु पऱ्यो भनेर हो म चाहिँ, अनि चिया बनाएर पिउनु पऱ्यो। म त यो पानी परेदेखि त पुरा चियाको त्यो क्रेभिङ जस्तो हुन्छ मलाई त के भएको। अनि के भन्छ कालो लुगाले चाहिँ एकदमै गरम भयो कि आगोको छेउमा बस्दा, त्यही भएर म चाहिँ जहिले यो भित्र यो स्यान्डोहरू त प्रायः लाउँछु नि त, इनरवेयरहरू त, अनि लुगा चाहिँ त्यहाँ खोलिदिएर यो स्वेटर लगाएर छु। गरम हुन्छ नि त आगोको छेउमा बस्दा त। अनि चिया बनाउँदैछु। अब चिया बनाएर चाहिँ मेरो बुढालाई तोङबा भिजाइदिइराख्नु पऱ्यो। लेक्चर दिएर दिएर सुतेको छ, मलाई अझै पनि हाँस उठ्दैछ। यस्तो चल्छ है हाम्रोमा चाहिँ, रक्सी चल्दैन। लिम्बूको घरमा तोङबा चल्छ ल। लिम्बूको घरमा रक्सी चल्दैन, तोङबा चल्छ। कहाँ छ उसको दुलो? आमा बेसी तातो भएछ। ल हेर्नुहोस् न साथीहरू, यहाँ चाहिँ हाम्रो सिमी पाक्यो। अन्त अब मासु बनाउनु बाँकी छ। आज चाहिँ लोकल होइन ब्रोइलर आमालाई खानु मन परेछ, रुगा लागेर भर्खर उठ्नु भएको थियो नि त, त्यही भएर एलेक्सको बाबाले ल्याउनु भएको छ। अब पकाउँछु म। यो पाक्यो। ल साथीहरू मेरो चाहिँ सब्जी पाक्यो, अब चाहिँ माम खाने।
यो चाहिँ मेनिसाको युट्युबबाट भनौँ न पे पसेको पेले चाहिँ मैले फर्स्ट टाइम आफ्नो लागि पनि किनेको अनि उसलाई पनि किनिदिएको। छोरा मान्छे किन्नु जानिँदैन होइन। हेरौँ न अब के छ यहाँनिर। ए यो यति नै हो, मलाई पनि किन्नु आउँदैन। अनि यो चाहिँ मेनिसाको लागि किनिदिएको हो। यो चाहिँ मेरो लागि जुत्ता हो। छोरा मान्छेलाई किन्नै आउँदैन होइन। यो किनिदिएको मेनिसालाई। यो सक्स आफ्नो लागि अनि यो जुत्ता आफ्नो लागि।
यो मेनिसाको लागि चाहिँ कति पर्यो भन्दाखेरि खै कहाँ 5999 भनेको यो 6000 परेछ यो मेनिसाकोलाई। यो मेरो लागि किनेको जुत्ता, यसलाई चाहिँ खै कहाँ छ यसको प्राइस, 10,999 भनेको यो चाहिँ 11,000 परेछ मेरो लागि चाहिँ। अनि यसको लागि सक्स किनेको 499 भनेको 500 रुपियाँ सक्स रहेछ। चाहिँ के थियो भने युट्युबबाट आएको पैसाले मेरो लागि चाहिँ पहिलोचोटि किनेको, मैले चाहिँ मेरो लागि एउटा किन्छु ल भनेर भनेको थिएँ ल भनेर। तर मेरो लागि चाहिँ एउटा जुत्ता मात्रै किन्नु पऱ्यो भनेको थिएँ, जुत्ता र यो सक्स किनेको थिएँ। तर लास्टमा चाहिँ अब ए यसो सम्झ्यो मिनिसालाई पनि एउटा लगिदिइरहनु पऱ्यो भनेर मिनिसालाई यो टी सर्ट चाहिँ एउटा फेरि किनिदिएको हो। ल यति नै छ युट्युबबाट मैले किनेको सामान चाहिँ होइन, अब त्यस्तै हो।
भात खाएर बस्ने। यो ल्याइदिनु भएको कति साइजको ल्याइदिनु भएको अन्त? नयाँ नयाँ।
टिकहरू नझिक्नु कि, त्यो टिकहरू नझिक्नु कि,
हाँ अन्त के त, के चाहिँ झिक्नु त नि अन्त?
ठिक भएन भने सार्दा हुन्छ भनेको नि।
आम्मा, म एक्सेल लाउने भइसकेँ। Wow, wow. Let me try, guys. अनि यसको ट्र्याक पनि ल्याइदिनु पर्दैन?
ठिक भयो।
बाप्रे बाप्रे, यो चाहिँ यस्तो छ नि, तर राम्रो रहेछ। आजलाई चाहिँ यति नै साथीहरू, बाई।